कुर्घा काठमाडौँ सम्पर्क समाजले जो देश विदेशमा रहनुहुने सम्पूर्ण मानवजीबाट चन्दा सङ्कलन गरेर यति ठुलो मात्रामा 167.7 किलोको घन्टी मालिका मन्दिरमा चढाउनु भएको छ। उहाँहरूलाई म वडा अध्यक्षको तर्फबाट पहिलो कुरा त उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र जुन किसिमले उहाँहरूले यस संस्थाप्रति देखाउनु भएको जुन माया ममता छ, सधैँभरि उहाँहरूको यो माया ममता सधैँ रहिरहोस् र भोलिका दिनमा पनि अवश्य रहनेछ भन्ने मैले आशा गरिरहेको छु। र यसै गरी जुन किसिमले उहाँहरूले यो मेहनत गरेर हरेक सङ्घ संस्था पनि यो संस्था पनि उहाँहरूको सहयोग रहेकै छ र हामी कुर्गावासी अत्यन्तै खुसी रहेका छौँ।
जस्तै अब यहाँ मुसिकोट छोडेर र यो कुर्घा छोडेर बाहिर जानेहरूको लागि यो मालिका मन्दिर यति धेरै प्यारो भयो र सँगै सिङ्गो मुसिकोट नगरपालिका र यो वडाले यो मालिका मन्दिरको लागि के के पहल गरेको छ, यसलाई चाहिँ प्रबन्धन गर्नको लागि, यसलाई प्रचार गर्नको लागि?
मालिका मन्दिर प्रबन्ध प्रचार गर्नको लागि विशेष गरेर हामीहरूले यहाँसम्म जो पर्यटकहरूलाई, जो भक्तजनलाई यहाँसम्म आउनको लागि हामीहरूले पहिलो प्राथमिकता हामीले यातायातको सुविधा बनाउनु पर्ने देखिन्छ। जसरी यो म आफै वडा अध्यक्ष 2074मा पनि निर्वाचित भएको थिएँ। निर्वाचित हुन बित्तिकै मैले यो बाटोको पहल गरेको थिएँ, बाटो फराकिलो गराउने काम गरेको थिएँ। जसरी यो बाटो फराकिलो गराइन्छ तबसम्म यो साँघुरो बाटोमा गाडी सानो पहिरो जाँदा पनि रोकिने हुनाले हामीले यो बाटो फराकिलो गराउनुपर्छ। फराकिलो गएपछि पहिरो आए पनि यो गाडी बाह्रै मासे चल्नेछन् या मन्दिरमा जो भक्तजनहरू सजिलैसँग आउनेछन् भनेर हामीले यो बाटो फराकिलो गराउने काम गऱ्यौँ। त्यस सन्दर्भमा हामीले फेरि पटक पटक ठाउँ ठाउँमा धाएर हामीले प्रदेश सङ्घ नगरमा धाएर फेरि केही बाटोहरू ग्राभेल गर्ने, नाली बनाउने र अप्ठ्यारो अप्ठ्यारो घुम्टीमा ढलाइ गर्ने काम गरेका छौँ। र यो मन्दिरको लागि, यसको पूर्वाधार विकासको लागि हामीले विशेष गरेर यहाँ मन्दिरका यो पाटाहरू जो साँघ्रो थिए, जो हाम्रो यो स्थलहरू साँघ्रा थिए, यसमा फेरि प्रदेश र सङ्घबाट हामीले केही सहयोग जुटाई प्रदेश सङ्घबाट बजेटको माग गरेर नगरबाट पनि माग गरेर हामीले यो आरसिसी वाल उठाएर यो फराकिलो गराउने काम गरेका छौँ। यसै सन्दर्भमा हाम्रो यो पहिला यहाँको मन्दिर पहिला खरको झोपडीको थियो, त्यसपछि टिनले छाएको थियो, त्यसपछि ढुङ्गाले छाएको मन्दिर थियो। यो मन्दिरलाई अलिक बृहत बनाउनु पर्छ भनेर फेरि हामीले यो नगरको र प्रदेशको साझेदारीमा हामीले यो मन्दिर यो निर्माण गरेका छौँ। यसै सन्दर्भमा यो हाम्रो मन्दिरको एरिया यो संरक्षण हुनपर्छ भनेर हामीले घेराबार पनि गरेका छौँ। अहिले जो हाम्रो यो मन्दिरमाथि अहिले जो हराभरा बिरुवाहरू जो उम्रिरहेका छन् र यसै सन्दर्भमा यो वैकुण्ठ चतुर्दशीमा विशेष गरेर ठुलो मेला लाग्ने भएको हुनाले यहाँ गाडी टाढाटाढाबाट आउने भएर गाडीको भिड भएको हुनाले यहाँ पार्किङको व्यवस्था नभएको हुनाले र त्यो पार्किङको व्यवस्था गर्नको लागि हामीले यस पार्किङको व्यवस्थाको लागि केही जग्गाहरू खरिद गरेर अहिले पार्किङको व्यवस्था पनि गरेका छौँ। सँगमा जो आउने धर्मावलम्बीहरू, जो तीर्थालु, जो यात्रुहरू जो आउनुहुन्छ उहाँहरूलाई यो शौचालयको व्यवस्था भएन भने हामीले स्वयं पार्किङ स्थलमा पनि शौचालयको व्यवस्था गरेका छौँ। सँगमा अब यो मालिका वैकुण्ठ चतुर्दशीको बेला मेलाको बेलामा यो खेलकुदको कार्यक्रम भएको हुनाले, यो खेलकुद राखेको हुनाले त्यसलाई पहिला खास व्यवस्थित थिएन त्यहाँ जो खेलकुदको मैदानमा। अहिले हामीले त्यहाँ यो हामीले साझेदारी नगरको र हाम्रो प्रदेशको साझेदारीमा या वार्डको साझेदारी हामीले गरेर त्यो ट्रस्ट मञ्च बनाउने, जो ट्रस्टहरू बनाउने काम भइरहेछ र खेलको मैदानलाई घेराबार गर्ने काम भइरहेको छ। र अहिले जो खेलमा जो हेर्नलाई दर्शालुहरूलाई हेर्नलाई कोही बस्नको व्यवस्थाको लागि हामीले प्याराफिटको व्यवस्था पनि गरिसकेका छौँ र केही मैदानको मात्रबाट हेर्न पनि केही मैदान फराकिलो गर्ने काम गरिसकेका छौँ। र यसै सन्दर्भमा हामीले यसै वर्ष फेरि यो मन्दिरको भाग केही अप्ठ्यारो भएको हुनाले ढिक हामीले आरसिसी वाल उठाइसकेपछि अप्ठ्यारो भएको हुनाले कोही दुर्घटना नहोस् भने अब यसै वर्ष हामीले त्यहाँ घेराबार लाउने काम पनि गरिसकेका छौँ र विभिन्न धेरै यहाँहरू काम भइसक्यो। अहिले म थुप्रै कामहरू हामीले यहाँ व्यवस्थापन गर्न परेको छ।